नेपालको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म सर्मिला राना भाट कार्यक्रम महिला जागरण लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, विभिन्न संस्थामा आबद्ध समाजसेवी, महिला मानव अधिकारका लागि दलित महिला सशक्तिकरण नेपालका अध्यक्ष ईश्वरी बिकज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम हजुर ठिक छ।
आराम हुनुहुन्छ? आजकल केमा बिजी हुनुहुन्छ?
म अहिले संस्थाकै कामहरूमा र अलिकति समाजको सुधार सेवामा भावमा चाहिँ व्यस्त छु।
हजुर। तपाईँले आफूले आफूलाई चिनाउँदा कसरी चिनाउनुहुन्छ, थोरै बताइदिनुहोस् न।
म आफैले आफैलाई चिनाउँदा म महिला मानव अधिकार कर्मी र सिङ्गो महिलाको जो आउँदै गरेका जुन काम कार्य क्रियाकलापहरू छन् ती अन्तर्गत रहेर काम गर्ने एउटा महिला मानव अधिकार कर्मी सँगसँगै मानव अधिकारका लागि दलित महिला सशक्तिकरण नेपालको अध्यक्ष भनेर चिनाउन चाहन्छु।
हजुर हजुर हजुर। तपाईँले चाहिँ जुन महिला मानव अधिकारमा हैन को अध्यक्ष पनि हुनुहुन्छ, अध्यक्ष हुँदै गर्दाखेरि जुन विपन्न वर्गका महिलाहरू हैन, दलित महिलाहरूलाई के कस्ता सहयोग गर्नुभयो र आजसम्मका दिनमा?
म मानव अधिकारको क्षेत्रमा काम गरिरहँदाखेरि यो मानव अधिकारको जुन हनन हुने महिला हिंसाका गतिविधिहरू, जातीय विभेदका घटना, घरेलु हिंसा, बलात्कारका घटनाहरूको विभेद विरुद्धको, अन्याय विरुद्धको आवाज बुलन्द गरे।
हजुर।
कति धेरै जुन चाहिँ केसहरू थिए ती केसहरू पनि दर्ता गऱ्यौँ र कुनै चाहिँ जितेको अवस्था पनि छ भने कसैलाई चाहिँ खाना नपाएको अवस्थामा अनि बेवारिसी अवस्थाहरूका महिलाहरूलाई पनि पुनर्स्थापना गर्नको लागि पनि सहयोग गऱ्यौँ। त्यो सँगसँगै जुन चाहिँ यो हाम्रो बाढी पहिरोबाट प्रभावित महिलाहरू हुनुहुन्छ उहाँहरूलाई पनि थोरै धेरै जति सकिन्छ आफ्नो गच्छे अनुसार चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरेर अगाडि बढ्नलाई चाहिँ हामीले प्रेरित गरिरहेछौँ।
हजुर हजुर। तपाईँ एउटा मानव अधिकारका हैन महिलाकर्मी हुनुहुन्छ।
हजुर।
त्यसमा आउँदै गर्दाखेरि कति दिदीबहिनीहरूले हैन जुन विपन्न वर्ग, जुन दलित महिलाहरूले कतिको न्याय पाउनुभएको छ र यसमा न्याय पाउँदाखेरि कतिका अवरोधहरू छन्, यसमा बताइदिनुहोस् न थोरै।
हजुर, यस्तो छ, अहिले समय परिवर्तनशील छ र पहिला गरिने विभेद हिंसाहरू फरक किसिमका थिए भने अहिले गरिने विभेद र हिंसाहरू धेरै फरक किसिमका छन्।
हजुर।
र हिंसाको कुरा गरिरहँदाखेरि जातीय विभेद पनि देखिँदैन, तर यो वा त्यो अर्थमा विभेद भइराखेको छ भने अर्को चाहिँ हामी जब काम गरिरहेका हुन्छौँ त्यो परिप्रेक्ष्यमा चाहिँ महिलाहरूलाई अगाडि बढ्नको लागि चाहिँ एकदम गाह्रो छ।
हजुर। हजुर
जो चुलो र चौकामा सीमित रहेका महिलाहरू घर परिवार, चुलो चौको, पर पाहुना अनि आफूले गर्ने जागिर व्यवसाय सँगसँगै अगाडि बढ्नुपर्ने हुँदाखेरि उनीहरूलाई त्यो न्यायको पहुँचसम्म पुग्न पनि गाह्रो छ।
हजुर।
कतिलाई कानुनको कुराहरू थाहा छैन।
हो।
पहिलाको तुलनामा अलिकति परिवर्तन त भएको छ, तर हामीले जस्तो चाहेका छौँ त्यो परिवर्तन भएको छैन।
हजुर।
किन भन्दा अहिले बढ्दो रूपमा एकदम धेरै हिंसा, यो घरेलु हिंसा र सँगसँगै यो बलात्कारका घटनाहरू बढिरहेको अवस्था छ भने अर्को चाहिँ उनीहरू शिक्षाबाट वञ्चित भन्दा नि शिक्षाबाट ड्रप आउट हुने समस्याहरू बढी बढ्दो छ।
हजुर।
शिक्षा एउटा जीवनको अभिन्न पाटो पनि हो, जुन बिना चाहिँ हाम्रो जीवन चाहिँ चलायमान गर्न चाहिँ अप्ठ्यारो हुन्छ।
हो।
त्यही भएर न्यायको पहुँचसम्म पुग्न, त्यहाँसम्म पुग्नको लागि विपन्न समुदाय जो चाहिँ पछाडि परेका छन् उनीहरूलाई चाहिँ त्यहाँसम्मको कानुनको ढोका घचघचाउने कुराहरू पनि थाहा नभएको हुनसक्छ।
हजुर।
त्यसले गर्दाखेरि पनि उनीहरूलाई गाह्रो छ।
राज्यले दिएको अधिकार हुन्छ नि, जुन दिनुभएको छ, कतिको तपाईँहरूले युटिलाइज गर्नुभएको छ, पाउनु भएको छ कि छैन? यदि नपाए
हजुर,
कसरी पाउने हैन, के आधारमा पाउने र के भन्न चाहनुहुन्छ राज्यलाई?
राज्यले मानव अधिकारको लागि भनेर अब अधिकारहरू त धेरै प्रदत्त छन्, धेरै राम्रो छ नेपालको कानुन हेऱ्यो भने, तर त्यो व्यवहारमा लागू भएको छैन।
अनि नागरिक समाजले के गर्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो मानव अधिकारको कुरा गरिरहँदाखेरि त्यो प्रयोगमा आएको छैन, कानुन रूपमा छ तर प्रयोगमा आएको छैन, जस्तै कार्यान्वयन भएको छैन।
हजुर। कार्यान्वयन भएको छैन।
जस्तै जातीय विभेदको घटनाको कुरा गऱ्यो भने हिजो मात्रै एउटा घटना, सिन्धुलीको घटना बाहिर आएको छ, जो चाहिँ कृष्ण विकले चाहिँ अन्तर्जातीय विवाह गरेकै न्युमा उनलाई बलात्कारको आरोप लगाएर जेलमा राखिएको छ।
हो हो।
अनि जेलभित्रै उनलाई चाहिँ मारेको भन्ने एउटा न्युज आइरहेको छ। अब यस्तो किसिमका जघन्य अपराधहरू बढिरहेको छ र न्याय मरेको छैन होला भनिरहँदाखेरि फेरि के गरिएको छ भन्दा त्यहाँ कानुनमा भएका जुन पनि मानवाधिकारका कुराहरू छन् ती हनन पनि भइराखेको छ। यसको लागि चाहिँ सरकारलाई मैले के विनम्र अनुरोध गर्दछु भने यो वा त्यो अर्थमा
किन कार्यान्वयन भएको छैन र किन मानव अधिकारदेखि लगायत सरकार किन चुप छ त आज?
सरकारलाई मैले के विनम्र अनुरोध गर्छु, सरकार चुप छ, किन चुप छ?
हो।
त्यो उहाँहरूको के कार्यनीति अथवा कानुनमा चाहिँ नभएको कुरा होइन, होइन?
हो,
कानुन प्रयोग गरेर उहाँहरूले चाहिँ व्यवहारमा लागू गर्नुभयो भने त डेफिनेटली पीडकलाई चाहिँ केही राहत हुन्छ, सरी पीडकलाई चाहिँ सजाय त हुन्छ नै, अनि पीडितले पनि त राहत पाउँछ नि।
अवश्य मिल्छ। हो।
अब जो चाहिँ पछाडि परेको समुदाय छ, जसलाई अप्ठ्यारो छ, महिलाहरू छन् होइन, द्वन्द्व पीडित छन्, अपाङ्गता भएका व्यक्तिहरू छन्, उनीहरूलाई मूल धारमा ल्याउन त कानुनकै प्रयोग गर्ने हो। तर कानुन व्यवहारिक रूपमा जब प्रयोग हुँदैन त्यसले सिलसिलेवार रूपमा चाहिँ काम राम्रो देखिँदैन, जसको असर चाहिँ डाइरेक्ट जनतालाई पर्छ र देशको विकासको पनि अवरोध भनेकै त्यही हो।
हो।
जुन चाहिँ हामीले भइराखेका सिलसिलेवार घटनाहरू छन् तिनलाई चाहिँ हाम्रो सरकार चुप बसेर मौन बस्छ भने त्यसले उनीहरूलाई यो त्यो अर्थमा असर गर्छ।
किन चुप बसेको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मेरो विचारमा
किन मानव अधिकारले घचघचाउनु पर्दैन होइन? तपाईँ एउटा प्रदेशको नेपालको अध्यक्ष हुँदै गर्दाखेरि चाहिँ।
मानवाधिकार हजुर हामीले चाहिँ घचघचाइरहेका छौँ। अब अस्ति भर्खर एउटा इनिसाको बलात्कारको घटनामा पनि हामीले लगेर प्रेस विज्ञप्तिहरू बुझायौँ, प्रधानमन्त्रीसम्म पुग्ने गरेर सिडिओ साहबलाई बुझायौँ।
हो हो। हजुर।
अनि त्यसपछिको घटनामा भएका घटनाहरू, यो माया नेपालीकै कास्कीकोटको घटना गऱ्यो भने हिजो मात्रै फैसला सुनवाई भयो, त्यो सदर भएको छ।
हो हो।
अनि त्यसपछि यो हिजो मात्रै आएको सिन्धुलीको घटना पनि सरकारलाई मैले के विनम्र अनुरोध गर्छु भने यो समुदायमाथि यो वा त्यो अर्थमा चाहिँ विभिन्न किसिमका लालछना लगाएर झन् पीडामाथि पीडा थपेको छ सरकार। सरकार तपाईँहरूले माफी मात्रै, यो समुदायसँग माफी मात्रै होइन, तपाईँहरूले कानुनमा भएका कुराहरूलाई कार्यान्वयन गर्नुहोस्, त्यो नै सबैभन्दा ठुलो। माफी माग्यौँ भनेर 15 दिन अगाडि भन्नुभयो, दलित समुदायमाथि विभेद भयो, छुवाछुत भयो भनेर माफी माग्नुभयो, त्यो माफी देखावटीको लागि मात्रै देखेको जस्तो हामीलाई अनुभव भइरहेको छ।
हो, त्यही त, एउटा
यो समुदायमाथि नै कुठाराघात भएको जस्तो लाग्छ, किन भन्दा त्यो भन्ने एउटा व्यवहारमा लागू भएको छैन, आँखामा छारो हाले जस्तो भयो।
एउटा आँखामा छारो हाले जस्तो होइन?
र अर्को के पनि हो भन्दा जब मन्त्रीहरू मन्त्रीमण्डल गठन हुन्छ त्यहाँ दलित समुदायको प्रतिनिधित्व नै राखिँदैन।
हजुर।
त्यो भनेको माफी माग्नु ठुलो कुरा होइन, तर व्यवहारमा लागू गर्नुहोस्।
हो,
व्यवहारमा लागू भयो भने त्यो माफी माग्न पनि कुनै आवश्यकता छ जस्तो लाग्दैन।
एकदमै हो। छैन, हरेक कुरामा चाहिँ व्यवहारमा लागु हुनु पर्यो होइन?
व्यवहारमा लागू गर्नु।
तपाईँको दृष्टिमा चाहिँ आदर्श सशक्त महिला भनेर केलाई बुझ्नुहुन्छ
यो आदर्श सशक्त महिला बन्नको लागि हजुर
अनि कस्तो हुन्छ बताइदिनुहोस् न यसमा त।
बन्नको लागि कम्तीमा पनि शिक्षा, स्वास्थ्य सँगसँगै सशक्तिकरणको अभियानमा जोडिएको हुनुपर्छ, जसले चाहिँ समाज परिवर्तनको संवादमा काम गर्न सकोस् र उसको नेतृत्वले अगाडि बढ्दै गरेको समुदायलाई अगाडि उत्थानको लागि महिलाहरूको प्रतिनिधित्व गरेर अगाडि बढ्न सकोस् र उसका आवाजहरू बुलन्द हुने ठाउँमा जहाँ निचरिएका छन्, जहाँ अप्ठ्यारो परेका छन्, त्यो सँगसँगै उसले अगाडि बढ्दै बढ्दै कुन ठाउँमा चाहिँ आफू त्यो टार्गेटसम्म पुग्नुपर्ने हो, त्यो गोलसम्म पुगेर चाहिँ राम्रोसँग आफ्नो आवाजहरू बुलन्द गरेर काम जारी राख्न सक्ने।
हजुर। हो, कतिपय दिदीबहिनी हुनुहुन्छ जुन बाहिर आदर्शका कुरा गर्दै हिँड्नुहुन्छ होइन,
हजुर
त्यही आदर्शका कुरालाई मात्र हामीले हेर्ने हो कि जुन होइन दिदीबहिनीका कुराहरूलाई जुन कार्यान्वयनमा लगेर त्यसलाई एउटा ठोस निर्णय दिएर होइन त्यसलाई आदर्श मान्ने हामीले।
हजुर हजुरले भने जस्तै डेफिनेटली आदर्शका कुरा गर्ने महिलाहरू धेरै छन्।
हो, एकदमै धेरै भाषण हो,
मञ्चमा आसन, भाषण र खातामा मात्रै सीमित हुने नेताहरू धेरै पाउँछौँ हामी।
एकदमै।
अनि उनीहरूको कारणले के हुन्छ भन्दा काम गर्ने महिलाका जुन क्षमतावान महिलाहरू हुन्छन् तिनीहरूका सबै कुराहरू के हुन्छन्, पूर्ण रूपमा हराउँछन्, बिलाउँछन्।
हो। हो।
जसले गफ लगाउँछ, जो चाहिँ मुखले ठिक्क पार्छ, जसमा देखावटीपन छ, जो पार्टीको पछाडि लागेर हिँड्छ, तिनीहरू मात्रै के देखिन्छ, निर्भीक रूपमा धनी मनी हुन्छ होइन, हुन्छ, उनीहरू मात्रै अगाडि बढेको जस्तो देखिन्छ।
एकदम। जुन धनी बनी हुनुहुन्छ होइन, जुन त्यो उच्च पदमा हुनुभएको छ। हो,
र अनि जो क्षमतावान छ, जो शिक्षामा पनि राम्रो छ, जोसँग लगाव छ, जोसँग नेतृत्वको पङ्क्ति छ, जोसँग विभिन्न किसिमका क्षमता छ, कार्यक्रम संयोजन गर्न सक्ने क्षमता छ, ती व्यक्तिहरू चाहिँ पछाडि पर्छन्।
क्षमता छ होइन, हो छ, पछाडि पर्नु।
त्यसलाई चाहिँ यो वा त्यो अर्थमा
किन होला खास के को किन होला यसरी महिलाहरूमा पनि भेदभाव र किन निष्पक्ष रूपमा यो कार्यान्वयन भएको छैन महिलामा पनि?
एउटा महिलाको महिला नै के दुश्मन जस्तो खुट्टा तान्ने खालको प्रवृत्ति एउटा छ होइन।
दुश्मन भने चाहिँ हो।
अनि अर्को चाहिँ अब मेरो समय सिद्धियो, मेरो कार्यकाल सिद्धियो भनेपछि त अर्को महिलालाई त्यहाँ अपर्च्युनिटी दिनु पर्यो।
हो, अवश्य दिनु पर्यो त्यो।
मभन्दा कोही क्षमतावान आउँछ भने उसलाई दिनु पर्यो नि त ठाउँ।
हो, अवश्य।
त्यो क्षमतावान महिलालाई ठाउँ नदिकन जो चाहिँ गर्नै सक्दैन, जोसँग क्षमतै हुँदैन, त्यो आफ्नो
किन स्वीकार्न गाह्रो हुन्छ होइन महिलाहरू दुईजनालाई स्वीकार्न गाह्रो, किन स्वीकार्न गाह्रो हुने?
उनीहरूलाई महिलाहरूलाई स्वीकार्न गाह्रो हुन्छ, स्वीकार्न गाह्रो हुन्छ। किन भन्दा आफूभन्दा क्षमतावान आयो भने त उसलाई लडाइहाल्छ, अनि उनीहरू स्वीकार्न सक्दैन।
हुन्छ। उहाँहरूले चाहिँ त्यो अहमता, त्यो इगोहरू म जस्तो ठुलो को छ भनेर पनि फाल्नुपर्छ जस्तो लाग्छ मलाई।
अहमता हो, हो, एकदम हो, एकदम हजुरले भनेको सही हो।
तपाईँलाई कस्तो लाग्छ? हजुर।
इगो, अहमता र हामी त्यो को हो र हामी सदियौँ वर्षदेखि लागेकाहरू, हामी नै सर्वेसर्वा पुराना, क्षमता केही पनि छैन तर हामी पुराना छौँ, हामी एकदम राम्रो काम गर्छौँ, हामी जस्तो एब्बल कोही पनि छैन।
अहमता त्यो को हो र? त्यो कोही पनि होइन। हो, हामी एकदमै पुराना, कोही छैन,
तर क्षमता हेऱ्यो भने जिरो छ।
जिरो छ,
जसले एउटा स्टेजमै गएर पनि दुई चारवटा कुरा बोल्न सक्दैन, जो नीति निर्माणसम्म जान सक्दैन, जोसँग कुनै पनि क्षमता छैन, जोसँग स्पष्ट धारणा छैन, जोसँग कार्ययोजना छैन होइन, जोसँग भिजनै छैन, त्यस्तो व्यक्तिहरू पनि हामी नै अगाडि भनेर चाहिँ खुट्टा तान्ने प्रवृत्तिहरू धेरै देख्छौँ हामी।
छैन, क्षमता छैन। हो, हजुर। अबका भावी पुस्ताहरू हुनुहुन्छ नि, धेरै हुनुहुन्छ, जुन दलित महिलादेखि लिएर विभिन्न वर्गकाहरू हुनुहुन्छ होइन, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
हजुर। मैले चाहिँ के सन्देश दिन चाहन्छु भने उहाँहरूले कम्तीमा पनि आफ्नो सामाजिक संस्कार, परम्परा र नीति नियमहरू र बाबुआमाको कम्तीमा नि बुवा आमाहरूको निर्देशनलाई पालना गर्ने, शिक्षालाई अगाडि बढाउने, सँगसँगै आफ्नो सिपमूलक आफूसँग के क्षमता छ त त्यो क्षमतालाई चाहिँ अगाडि बढाउने, अगाडि बढाएर चाहिँ व्यावसायिक रूपमा पनि एबल बन्न सक्ने क्षमता राख्नुभयो भने अगाडि बढ्नलाई सजिलो हुन्छ।
हजुर। हजुर। हो। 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 हो।
र अहिलेको समयमा के छ भन्दा यो धेरै यो साइबर क्राइमका अपराधहरू बढ्दो क्रममा भएको हुँदा साथीहरू हामीसँग टेक्निकल मोबाइल छन्, ल्यापटप छन्, सबै कुराहरू छन्, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि ख्याल गर्नलाई चाहिँ मैले अहिलेको युवा पुस्तालाई चाहिँ विनम्र अनुरोध गर्दछु।
अवश्य। हो। हजुर। तपाईँ यो ठाउँमै आउँदै गर्दा होइन, यो स्टेजमा आउँदै गर्दाखेरि तपाईँले दुःख सुख होइन, कति उकाली ओह्राली आफ्ना सङ्घर्षहरू भोग्दै आउनुभयो होला, जुन तपाईँलाई फ्यामिलीदेखि लिएर घर परिवार सम्हाल्नको लागिदेखि लिएर जुन शिक्षामा अब तपाईँ एउटा बिजनेसदेखि लिएर होइन, अब एउटा जागिरे पेसामा आबद्ध हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी तपाईँले म्यानेज गर्नुभएको छ, समयको म्यानेज कसरी गर्नुभएको छ, घर परिवारको साथ सपोर्ट कस्तो पाउनु भएको छ, तपाईँको बाल्य अवस्थादेखि लिएर होइन तपाईँ यो ठाउँमा आइपुग्दाखेरि त्यो दुःख सुखका थोरै कथाहरू बताइदिनुहोस् न।
हजुर हजुर हजुर। मेरो बाल्य अवस्था चाहिँ
र अहिलेको भावी जुन अहिलेका जुन भावी जेन्जीहरू हुनुहुन्छ, बच्चा बच्चीहरू हुनुहुन्छ, उहाँलाई थोरै प्रोत्साहन गर्ने पनि थोरै आफ्ना कथाहरूले बताइदिनुहोस् न।
हजुर मेरो बाल्य अवस्थाहरूको कुरा गर्दाखेरि म चाहिँ मेरो परिवारमा दाईहरू 3 जना, भाइ 1 जना र दिदी अनि म, बुवा आमा हुनुहुन्थ्यो।
हजुर। हो।
हामी परिवारमा राम्रै सामान्य खाना लाउनु पुग्ने परिवारको र बाबाहरूको व्यवसायमा सुन व्यवसाय थियो र म चाहिँ पढ्ने क्रममा चाहिँ राम्रै थिएँ, जे होस् एकदम पढ्न इच्छुक लाग्ने,
हजुर। हजुर। कतिको चकचके हुनुहुन्थ्यो त फेरि?
चकचक त ठिकै ठिकै थिएँ, धेरै चकचके त होइन, बढी इन्ट्रेस्टेड म नाच्ने अनि त्यसपछि कविता भन्ने र म सरसफाइमा बढी चाहिँ पुरस्कारहरू पाउने।
हजुर।
अनि त्यसपछि त्यो सँगसँगै मलाई पढाइ पनि राम्रै थियो, मेरो इन्टेलिजेन्ट।
हजुर, सानैबाट इन्टेलिजेन्ट हुनुहुन्थ्यो।
अनि त्यसै क्रममा चाहिँ 8 कक्षाबाट हामी चाहिँ मोहन कन्या मावि पाल्पामा होस्टलमा बसेर पढ्ने अवसर पाएँ। एसएलसी त्यहाँबाट मैले दिएँ। दिइसकेपछि 12 पास चाहिँ त्रिभुवन आदर्श बहुमुखी क्याम्पस बाट पास गरेँ। त्यसपछि मेरो विवाह भयो। विवाह भइसकेपछि बच्चा जन्मनु भयो। जन्मिसकेपछि अनि मेरो पढाइ चाहिँ रोकियो।
हजुर।
अनि बाबुलाई हुर्काउँदै म ब्याचलर जोइन भएँ र मेरो जब पनि थियो।
तपाईँलाई कसरी लाग्यो त फेरि म पढ्नुपर्छ होइन, त्यो स्टप गर्नुभएको फेरि किन पढ्नुपर्छ जस्तो लाग्यो तपाईँलाई?
मलाई के लाग्यो भन्दा हाम्रो क्षमता विकास गराउनलाई शिक्षा एउटा अपरिहार्य अङ्ग पनि हो।
भन्नाले अब सङ्घर्ष गर्दै गर्दा त्यो सङ्घर्षले तपाईँले भोगेर कि अथवा अब म पढ्नुपर्छ हुन्छ नि त, थोरै कहानीहरू।
सङ्घर्षको क्रममा पनि शिक्षा त एउटा
अवश्य
एकदम अपरिहार्य चिज हो।
हो।
जस्तै कहीँ डकुमेन्ट पेस गर्न गयो भने त्यहाँ ब्याचलरको मान्छे खोजिरहेछ भने त आफ्नो ब्याचलर भएन भने त त्यहाँ पाउँदैन जब अपर्च्युनिटी, त्यहाँ त्यसको लागि पनि पढ्नु पर्यो।
हो
त्यो सँगसँगै हामी जतिको इन्टेलेक्चुअल पर्सनले चाहिँ एउटा शिक्षालाई चाहिँ अँगाल्नुपर्छ, अगाडि शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले फेरि मैले बिचमा अलिकति रोकिए जस्तो भएको शिक्षालाई अगाडि बढाएँ र म जब पनि गर्थेँ, बाबु अनि परिवारलाई समय दिएर।
हो।
उतार चढाव त आउँछ नै जिन्दगीमा, घर परिवार सम्हाल्ने, खाना होइन, महिला भनेपछि खाना पकाउनै पर्छ भन्ने हाम्रो पितृसत्तात्मक सोच भएको समाजमा परिवार सम्हाल्ने ती आदि इत्यादि कुराहरू गर्दै म मास्टर्स लेभलसम्म पढेर सिद्धाएँ।
एकदमै एकदमै। हजुर
त्यो क्रममा पनि मैले धेरै चुनौतीहरू पार गरेँ र मेरो एउटा एकदम अविस्मरणीय क्षण भनेको मेरो थेसिस लेख्ने बेला अलिकति मैले बिचमा थेसिस लेख्ने र अलिक ढिलो भएको थियो।
हजुर
त्यो बेलामा मेरो आमा मृत्यु भएको बेला मेरो ठ्याक्क थेसिस लेख्नु परेको थियो।
हजुर।
एक दिन भएको थियो। आमा बितेको अवस्था पनि म आफूलाई धेरै पीडा हुँदा हुँदै पनि म त्यो लेख्ने, टाइप गर्ने त्यो सबै कामहरू सम्हाल्दै थेसिस लेखेँ र मास्टर्स पनि पास गरेँ। त्यो मेरो लागि चाहिँ एकदम ठुलो चुनौती थियो।
हजुर।
मलाई यो गर्नुपर्छ भनेपछि पीडाहरूलाई पनि सम्हाल्नु पर्दो रहेछ त्यो भन्ने चाहिँ मलाई लाग्छ।
हो, एकदमै। हजुर। अनि अब सङ्घर्ष गर्दै आउँदाखेरि होइन, तपाईँले थोरै अहिलेका भावी अहिलेका जेन्जीहरूलाई के सन्देश, के प्रोत्साहन दिन चाहनुहुन्छ त?
हजुर हजुर, मैले अहिलेको जेन्जी नानी बाबुहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा ठुलो भनेको आफ्नो क्यारियर हो।
हो
पहिला क्यारियरको लागि चाहिँ पहिला शिक्षामा जोड देऊ, शिक्षामा जोड देऊ र शिक्षा सँगसँगै राजनीति फरक पाटो हो।
हो
हामी जब राजनीतिमा पढ्दा पढ्दै लाग्यो भने हाम्रो शिक्षा बिग्रन सक्छ।
एकदमै।
त्यही भएर पहिला शिक्षा सबैभन्दा महत्त्वपूर्ण भएको हुँदा पढ्ने बानीको विकास सँगसँगै कम्तीमा पनि मास्टर्ससम्म यहीँ पढ्ने र एउटा सिपमूलक काम व्यवसायमा जोडियो भने नेपालमा एकदम राम्रो छ।
हजुर।
गर्न सक्यो भने नभएको केही पनि छैन।
हो
हामी धेरै रोजगार विदेशमै छ, कमाउने हो, बुटैमा टिप्ने हो कि चाहिँ गर्छौँ, तर त्यो होइन।
हो।
वास्तवमा यहाँभन्दा बढी दुःख गर्छन् त्यहाँ गएर, होइन? जसको कारण अहिले चाहिँ धेरै बालबालिकाहरू विदेशमा पढ्न जाँदाखेरि छोराछोरीहरू होइन, नानी बाबुहरू अप्ठ्यारो परेर उनीहरू डिप्रेसनमा गएर चाहिँ नेपाल फर्केको अवस्थाहरू धेरै रिपोर्टमा आएको छ।
हो।
त्यही भएर मैले यो बालबालिकाहरूलाई, अहिलेको छोराछोरी युवा अवस्थाका व्यक्तिहरूलाई यहीँ स्किल तपाईँहरूले सिक्नुभयो भने टेक्नोलोजीको जमाना छ, IT पढ्नुहोस् होइन, ल्यापटप चलाउन सिक्ने, नयाँ कुराहरू सिक्ने, नयाँ कुराहरू आउने बित्तिकै ती चिजहरूलाई एडप्ट गर्ने होइन, समाजमा घुलमिल हुने, ती कुराहरू दिन प्रतिदिन बढाउँदै गयो भने तपाईँहरूले गर्न नसक्ने केही पनि छैन।
हजुर। एकदमै।
तपाईँहरू मजाले गर्न सक्नुहुन्छ।
त्यसको सदुपयोग गर्नु पर्यो होइन, गर्नु भएन।
सदुपयोग गर्नु पऱ्यो, दुरुपयोग गर्नु भएन।
जुन अहिलेका नानी बाबुहरू जेन्जीहरू हुनुहुन्छ, टिकटक हेर्ने, बस टाइम वेस्ट गर्ने होइन।
हो हो, टाइम वेस्ट गर्ने अनि यो बढी चाहिँ आफू केन्द्रित भन्दा पनि आफ्नो लाइफ केन्द्रित गर्नु पऱ्यो के कामहरू।
हजुर। एकदमै हो।
जब आफ्नो व्यक्तिगत मात्रै हामीले केही गर्न खोज्छौँ भने त्यसले अलिकति असर गर्छ। लाइफ, लङ लाइफ चाहिँ हामीले के बन्ने त भन्ने एउटा लक्ष्य निर्धारण गरेर गर्न सक्यो भने हामीलाई अगाडि बढ्न चाहिँ सजिलो हुन्छ।
हो। हजुर। छोरी एउटा हिजोका दिनमा जुन राजनीतिदेखि सामाजिकमा महिलाहरू हुनुहुन्छ नि,
हजुर
हिजोको दिनमा र आजको दिनमा कतिको फरक छ राजनीतिदेखि सामाजिकमा?
हिजो राजनीति र सामाजिक परिवेशमा महिलाहरू फरक पाटोबाट आउनुभएको थियो भने अहिले चाहिँ अलिकति फरक पाटो भएको छ।
हजुर। हजुर।
र अहिलेको राजनीति हेऱ्यो भने, अहिलेकै सरकारलाई हेऱ्यो भने 33% चाहिँ त्यहाँ मजाले माननीय ज्यूहरू हुन्छ।
पहिला र अहिलेकोमा कतिको चेतना पनि भएको छ होइन महिला दिदीबहिनीहरूलाई?
चेतना पनि अलिकति फरक भएको छ। महिलालाई चाहिँ प्रायोरिटी दिनुपर्छ, नेतृत्वसम्म ल्याउनुपर्छ भन्ने अवस्थाहरू सिर्जना भएको छ भने कुनै कुनै पार्टीमा त अब अध्यक्ष सधैँ पुरुष बस्ने, उपाध्यक्ष सधैँ पुरुष, सचिव पुरुषै, कोषाध्यक्ष सदस्यमा सामान्य राख्ने भन्ने चलन छ नि, त्योबाट अलिकति
हो। महिलालाई अलिकति एउटा पोस्ट दिएछौँ भने जस्तो होइन, बाहिर देखावटीको रूपमा।
दिएका छौँ त के अरे देखावटीको लागि समितिमा राखेका छौँ त नराखी नहुने भएर राखेका छौँ भन्ने जस्तो परिवेश चाहिँ छ,
हजुर। भने जस्तो परिवेश होइन, कतिले त भनिहाल्नु पनि हुन्छ तपाईँहरूलाई जस्तै देखाउनको लागि मात्र हो महिला लगेको भनेर होइन।
बनिहाल्नुहुन्छ हो। हजुर
किन आज यस्तो भइरहेको छ त है समाजमा पनि लगायत हरेक कुरामा?
हजुर, यो किन भएको छ भन्दा पहिल्यैबाट पितृसत्तात्मक सोचमा चाहिँ नेपाली संस्कार चाहिँ त्यस्तो खालको संस्कृति संस्कारहरू भयो, जसले गर्दाखेरि पुरुष नै जहाँ पनि हाबी हुनुभयो।
हजुर।
पुरुषलाई मूल पद चाहिने होइन, पुरुष भएपछि राम्रो काम हुन्छ भन्ने जुन धारणाहरू थिए त्यसले गर्दा असर भयो।
किन किन साँच्चैमा महिलाको सोच्ने दिमागदेखि लिएर पुरुषको सोच्ने दिमाग महिलाको अलिकति कमै हुने हो र यो भेदभाव भएको होइन?
त्यो होइन, तपाईँको विज्ञानले नै प्रमाणित गरेको छ कि पुरुषमा भन्दा महिलामा चाहिँ बढी चाहिँ क्षमता छ, तर हाम्रो समाज नै पितृसत्तात्मक सोचको धाराबाट आइराखेको भएर उनीहरूको संस्कार नै त्यही भयो।
त्यही त, त्यही त, महिलामा छ नि त, त्यो त अवश्य छ समाजले। हजुर।
जस्तै उदाहरणको लागि नीति बनाएको छ बाबा सरकारले, बनाउँदाखेरि मेयर साहब महिला भन्न किन नसकेको, उपमेयर महिला अरे।
हजुर। हो त,
हेर्नुहोस् न, पोखराकै परिवेशमा कुरा गऱ्यो भने वडा अध्यक्ष एकजना राधिका म्याडम वडा नम्बर 17 को मात्रै हुनुहुन्छ, अरू वडा अध्यक्ष खोइ त पार्टीहरूले उठाएको, पार्टीहरूले गफ त ठुल्ठुला गर्छन्। म महिलालाई चाहिँ को आवाज बुलन्द गर्नलाई म यो पदमा उठेको छु, तपाईँहरूले भोट दिनु होला भनेर भन्छन्।
हो
ख्याल गर्नुहोला, हरेक ठाउँमा जाँदाखेरि महिला नै बढी हुन्छन्, हरेक ठाउँका कार्यक्रम सपोर्ट गरिरहेको हुन्छ, तर हो
हो, एकदमै महिलाले नै सपोर्ट गरिराख्नु भएको हुन्छ, त्यो ठाउँलाई ओगट्नु भएको हुन्छ, तर त्यो पदमा जाने ठाउँमा छैन,
ठाउँमा छैन। जब नेतृत्व पङ्क्तिमा जानुपर्छ अनि महिलालाई के गरिन्छ, गर्न सक्छ र यसले गर्छ र तल खसालिन्छ, योसँग क्षमता छ र भन्ने जस्ता धेरै अवस्थाहरू चाहिँ यहाँ आएको पाउँछौँ।
भेदभाव गरिन्छ, तल खसालिन्छ होइन, छैन। हजुर। हजुर। अनि जीवनमा सङ्घर्ष गर्दै गर्दा होइन यो ठाउँमा आइपुग्नु भयो।
हजुर,
विदेश जाने मोह लाग्यो कि लागेन तपाईँलाई त्यति बेला?
विदेश जाने मोह खासै लागेन। एकचोटि त ब्याचलर पढ्न विदेशै जाउँ कि जस्तो पनि भएको थियो, तर फेरि सरको यहीँ सरकारी जागिरे भएको कारणले गर्दाखेरि विदेशतिर चाहिँ खासै जाने इच्छा पनि भएन।
हो। हजुर।
म पनि यहीँ जब गर्ने, अनि बरु अहिले चाहिँ पिएचडी गर्नलाई विदेश जाउँ कि नेपालमा गरौँ कि भनेर सोच्दै चाहिँ छु।
हजुर। सोच्दै हुनुहुन्छ? हजुर। हुन्छ, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अन्तमा केही भन्न चाहनुहुन्छ?
मैले अन्तमा यस कार्यक्रमका प्रस्तोता आदरणीय सर्मिला राना भाट ज्यू लगायत यो सिङ्गो फेवा टेलिभिजनका सम्पूर्ण आदरणीय परिवारलाई विशेष विशेष आभार प्रकट गर्न चाहन्छु।
हजुर। हजुर। हजुर।
र जाँदा जाँदै के भन्न चाहन्छु भने 2083 सालको नयाँ वर्षको उपलक्ष्यमा मेरा आदरणीय व्यक्तित्वहरू, अग्रज ज्यूहरू, विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय बुवाआमा, दिदीबहिनी, दाजुभाइ, साथीभाइहरूमा धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना र यो सालले नयाँ ऊर्जा, जोस, उमङ्ग सँगै सकारात्मक सोचको पहल गरोस्।
हजुर। हजुर।
हामी सँगसँगै विभेद विरुद्ध, अन्याय विरुद्ध आवाज बुलन्द गर्न सकौँ र यहाँहरूले हरेक दिनको नयाँ सोचमा चाहिँ परिवर्तन गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दछु।
हजुर, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्को अतिथि लिएर उपस्थित हुने नै छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। फेवा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।